नमस्कार, स्टार टाइम्समा स्वागत छ। म कमला उप्रेती। स्टार टाइम्समा आज हामीसँग हुनुहुन्छ स्टार टाइम्समा कुराकानी गर्नको लागि आज हामी स्टार टाइम्समा चाहिँ स्थानीय तहको काम र विभिन्न गतिविधिको बारेमा कुराकानी गर्नेछौँ, जसको लागि आज हामीसँग हुनुहुन्छ बागलुङ जिल्लाको ज्यामिनी नगरपालिकाका उपप्रमुख हुनुहुन्छ हरिहर शर्मा। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ कार्यक्रममा।
नमस्कार।
आराम हुनुहुन्छ?
आराम छ।
तपाईँ निर्वाचित हुनुभएको पनि 2 वर्ष पुग्यो होइन? यसबीचमा आफूले सम्पादन गरेका कामहरूमा चाहिँ कतिको सन्तुष्ट हुनुहुन्छ, कसरी समीक्षा गर्नुहुन्छ?
हामीले स्थानीय तहको दोस्रो निर्वाचन पछाडि दोस्रो संस्करणमा त्यहाँको नगरपालिकाको नेतृत्व गरेर जुन खालको काम गर्ने प्रयासहरू गरेका छौँ, सीमित साधन स्रोतहरूका बीचमा नागरिकका असीमित आकांक्षाहरूलाई पुरा गर्नुपर्ने, एउटा नगरपालिका हुनका निम्ति आधारभूत पूर्वाधारहरू बनाउनु पर्ने र अरू विभिन्न सन्दर्भमा जनताका दैनिक समस्याहरूलाई समाधान गर्ने कुरादेखि लिएर डेलिभरी दिने कुरामा हामी निरन्तर मेहनत गरेर आएका छौँ र हामी सम्पूर्ण ढङ्गबाट सन्तुष्ट त हुन सक्दैनौँ। मानिस नै त्यो सन्तुष्ट हुन सक्ने अवस्था पनि हुँदैन मानिसको स्वभावका हिसाबले पनि। तथापि हामीले सकेसम्म नागरिकहरूलाई पनि सन्तुष्ट बनाउने र हामीले पनि केही न केही एउटा आधार तयार गर्ने गरी काम गर्ने कोसिस गरिरहेका छौँ।
हजुर, नगर उपप्रमुखको जिम्मेवारी वहन गरिसकेपछि चाहिँ नगरभित्र काम गर्दा के कस्ता चुनौतीहरू आइपरे?
हाम्रो बिचमा सबभन्दा पहिलो कुरा त साधन स्रोत एकदम कम छ। हाम्रा आन्तरिक आयहरू एकदमै न्यून, आयका स्रोतहरू न्यून छन्। हामी थोरै आयलाई थोरै थोरै स्रोतहरूलाई अधिकतम व्यवस्थापन गर्नुपर्ने, अधिकतम उपयोग गर्नुपर्ने अवस्था छ एउटा पाटो। दोस्रो कुरा भनेको हाम्रो पहाडी इलाकामा भएका नगरपालिकाहरू, स्थानीय तहहरूलाई त्यहाँको भूगोल असाध्यै चुनौतीका रूपमा रहेको छ र सँगसँगै हामीसँग राम्रो खालको जनशक्ति, हामीसँग कर्मचारी संयन्त्रका निम्ति पनि तल हामीले विभिन्न उपभोक्ताको मोडेलमा काम गर्दाखेरि पनि हामीसँग चाहिने स्किलफुल जनशक्ति हामीसँग कम छ। त्यस कारणले गर्दा कम स्किल भएको जनशक्तिका मार्फत हामीले काम गर्नुपर्ने अवस्था छ। त्यो चुनौती पनि हामीसँग सँगसँगै रहेको छ भने अर्को एउटा ओभरअल्ली आज हाम्रो बिचमा अहिले पनि हाम्रो विकासका निम्ति हाम्रो प्राथमिकता, हामी हिजोदेखि नै एकदमै मनलाग्दो तरिकाले विकास गर्दै आएको भएर एउटा प्राथमिकता तय गर्ने कुरा नै एउटा महत्त्वपूर्ण चुनौतीका रूपमा रहेका छन्, जसलाई हामीले हाम्रा जति हाम्रा कार्यभारहरू हुन्, जे काम कर्तव्य अधिकार हाम्रो हो त्यो भित्र भएर काम गर्दाखेरि पनि हिजोदेखि नै एउटा सिस्टम बसेर प्राथमिकताको आधारमा हामीले काम गर्ने, विकास गर्ने मोडेल हामीले स्थापित गर्न सकेको भए धेरै ठिक ठाउँमा पुग्थ्यौँ।
मुख्य समस्याहरू चाहिँ के कस्तो देखिए खासमा चाहिँ?
खासमा अहिले त मुख्य समस्या भनेको त गाउँमा अहिले बसाइसराई छ। यो देशभरिकै समस्या हो, संसारभरिको ट्रेन्ड पनि छ र मुख्य समस्या भनेको आज विकास गाउँतर्फ गइरहेको अवस्था छ, तर मानिसहरू गाउँ छोडेर बजारतर्फ, बजार पनि छोडेर विदेशतर्फ लागिरहेको अवस्था छ।
हजुर हजुर
त्यस कारणले गर्दाखेरि त्यसका लागि त्यो समस्याका सँग के जोडिएको छ भने एकदमै राम्रो स्वास्थ्यको प्रबन्ध, राम्रो शिक्षाको प्रबन्ध, राम्रो त्यहाँको पूर्वाधार, सडकको सञ्जालदेखि बिजुली बत्तीदेखि सञ्चार सबै कुराको प्रबन्ध र त्यो सँगसँगै अलि मानिसहरूलाई आय आर्जनसँग जोड्नुपर्ने अवस्था पनि छ। यो सबै कुरा जोडिने प्रयत्न भएको छ, तर पनि मानिसहरू त्यहाँको त्यो सम्भावनासँग अडिने कोसिस चाहिँ गरिरहनु भएको छैन।
हजुर
त अडिने खालको मनोविज्ञान हामीले बसाउन सकेका छैनौँ।
हजुर। जुन समस्या भन्नुभयो तपाईँले बसाइसराई होइन, विदेशी नै प्रवृत्ति, यसलाई चाहिँ नगरपालिकाले नियन्त्रण गर्नको लागि अथवा यो समस्या समाधान गर्नको लागि चाहिँ के कस्ता गतिविधिहरू सञ्चालन गरेको छ?
हामीले त पहिलो कुरा त हामीले आम नागरिकहरूलाई कुन खालको तपाईँ सिप सिक्न चाहनुहुन्छ, सिपका निम्ति खुल्ला आह्वान गरेर हामीले जुनसुकै सिप सिक्न चाहने नागरिकहरूलाई कति नगरपालिकाले कति कति अरू साझेदार संस्थाहरूसँग समन्वय गरेर सिपमूलक तालिमहरू, उद्यमशीलताका तालिमहरू सञ्चालन गर्ने, उनीहरूलाई त्यो तालिम पश्चात त्यहीँ केही गर्ने, कुनै न कुनै ढङ्गको अर्थोपार्जनसँग, उत्पादनसँग जोडिएर काम गर्ने र दुई चार पैसा आफ्नै गाउँमा आउने वातावरण बनाउने।
हजुर
पैसा खोज्दै हामी विदेश जाने होइन, हाम्रै ठाउँमा पैसा हामीलाई खोज्दै, हाम्रा नागरिकहरूलाई खोज्दै आउने वातावरण बनाउनु पर्छ भनेर मूल रूपबाट हामीले त्यो ढङ्गबाट काम गर्ने प्रयास गरेका छौँ। सँगसँगै हाम्रा सबै खालका पूर्वाधारहरू पनि प्रतिफल दिने खालका पूर्वाधारहरू निर्माण गर्ने, त्यसका लागि हामीले नगरपालिकालाई न्यूनतम चाहिने हामीले यो पटक नै यो दोस्रो संस्करणको यो 2 वर्षको बिचमा हामीले प्रथम आवधिक योजना निर्माण गरेका छौँ, राजस्व सुधार योजना बनाएका छौँ, लाइसेन्स रणनीति हामीले बनाएका छौँ, सडकको गुरु योजना बनाएका छौँ, हामीले जग्गा वर्गीकरणको काम पनि टुङ्गाएका छौँ।
हजुर
यस्ता धेरै कामहरू, डिजिटल प्रोफाइल पनि हामीले टुङ्गाएका छौँ, नगर अपडेट गरेका छौँ, जसको कारणले हामीसँग तथ्याङ्क सही भयो भने हामी कुन क्षेत्रमा काम गर्ने, कसरी काम गर्ने, कुन क्षेत्रलाई केन्द्रमा राख्ने भन्ने कुरा सजिलो हुँदो रहेछ।
हजुर
त्यस कारणले यसका धेरै आधारहरू तयार भएका छौँ र केही ठुला प्रोजेक्टहरू पनि हामी नगरपालिकामा शुभारम्भ गर्ने कोसिस गरेका छौँ, जसका कारणले हाम्रा नागरिकहरूलाई त्यहीँ बसेर केही गर्ने वातावरण बन्न सकोस्। र अहिले हामीसँग कालीगण्डकी कोरिडोर राष्ट्रिय गौरवको आयोजना पनि 19-20 किलोमिटर हाम्रो पालिका हुँदै जाने अवस्था छ। त्यो पनि एउटा स्तरोन्नतिको पाटोमा, पिचको पाटोमा काम भइरहेको छ। त्यस कारणले त्यसलाई केन्द्रित गरेर भोलि नेपालका ठुला सहरहरू बुटवलदेखि पोखरालाई केन्द्रित गरेर हाम्रो हाम्रो उत्पादनलाई जोड्न सकिन्छ र त्यसमा मानिसहरूलाई इङ्गेज गर्न सकिन्छ भन्ने पालिकाको धारणा छ।
निर्वाचित भएपछि चुनाव अघि गरिएका बाचाहरू चाहिँ पुरा गर्न कतिको सहज रहेछ या गाह्रो रहेछ, के छ हजुरको अनुभव?
हामीले एकदमै धेरै प्रतिबद्धता गरेका थियौँ। 25 बुँदामा हामीले प्रतिबद्धता व्यक्त गरेर जनताका बिचमा गएका थियौँ र जनताले अपार मतका साथ हामीलाई तपाईँको त्यो ठाउँमा पुर्याउनु भएको छ। एकदम धेरै आशा र अपेक्षा पनि
बाचा गरे जस्तै सजिलो रहेछ काम गर्न?
सजिलो त छैन, धेरै अप्ठ्याराहरू छन्, तर हामी निरन्तर प्रयास गरेका छौँ। निरन्तर क्रियाशील भएर हामी अहोरात्र खटेर हामी कसरी सकिन्छ नागरिकका अपेक्षाहरूलाई पनि सम्बोधन गर्ने र एउटा नगरपालिकालाई नगरपालिका जस्तो बनाउने कुराका निम्ति हामी एकदमै धेरै केन्द्रित भएर लागेका छौँ। त्यसका निम्ति पहिला त हामीले धेरै पूर्वाधार, अहिले हामीले नगरपालिकाको प्रशासकीय भवन बल्ल अन्तिम चरणमा पुग्दैछ। हामी प्रशासकीय भवन पनि बनाउँदैछौँ, नगर अस्पताल पनि बनाउँदैछौँ। हामीले विभिन्न वडा कार्यालयमा अहिले पनि आधुनिक भवनहरू नभएको भएर आधुनिक भवनहरू बनाउने काम, जनतालाई सहज ढङ्गबाट डेलिभरी दिन त्यो पाटोमा पनि काम गर्दैछौँ। स्वास्थ्य संस्थाहरू चौकीहरू बनाउनु पर्ने अवस्था छ, भवनहरू बनाउनु पर्ने अवस्था छ, विद्यालयमा कतिपय ठाउँमा राम्रा भवनहरू बनाउनु पर्ने अवस्था छ। यस्तो पाटोमा हामीले एकदमै मेहनत गरेर काम गरिरहेका छौँ। त्यस कारणले काम गर्न कठिन छ, तर पनि हामी थाक्नु हुँदैन, निरन्तर क्रियाशील हुनुपर्छ।
कतिपय स्थानीय तहहरूमा चाहिँ प्रमुख र उपप्रमुखहरूको विभिन्न विवाद खटपटहरू सुनिन्छ नि हैन, तपाईहरुकोमा चाहिँ यस्तो विवाद खटपट छ कि छैन?
त्यस्तो धेरै केही केही कुरामा त विमति हुने कुरा स्वाभाविक छ। हामीले त्यो विमतिका बीचबाट, फरक मतका बीचबाट थप छलफल गरेर अझ राम्रो गर्न सक्छौँ। त्यसलाई त्यसरी त्यो प्रतिस्पर्धाको दृष्टिकोणबाट हामीले हेर्नुपर्छ। राम्रोका निम्ति, श्रेष्ठताका निम्ति प्रतिस्पर्धा हुने, फरक खालका विचारहरू राख्ने, फरक खालका बुझाइहरू हुने कुरालाई हामीले स्वाभाविक लिनुपर्छ। तर हामी कहाँ आधारभूत रूपबाट त्यस्तो धेरै ठुलो विमति छैन। हामीले सबैसँग समन्वय गरेर, सबैसँग सहकार्य गरेर काम गर्ने प्रयत्न गरेका छौँ।
फरक राजनीतिक दलबाट प्रमुख उपप्रमुख निर्वाचित भएर आउँदा चाहिँ काम गर्न के कस्तो प्रभाव पर्दो रहेछ?
यसमा अरू सरकार र स्थानीय सरकारमा फरक छ। स्थानीय सरकारमा प्रतिपक्षको परिकल्पना गरिएको छैन। हामी सबै एउटै डुङ्गाभित्र छौँ र त्यस कारणले गर्दाखेरि हामीले हाम्रो साझा दृष्टिकोण, हामीले दिगो रूपबाट नगरपालिकालाई कहाँ पुर्याउने हो भन्ने हाम्रो जो साझा प्रतिबद्धता छ, साझा कार्यक्रम छ, त्यसमा हामी क्लियर भएको कारणले गर्दा धेरै ठुलो समस्या चाहिँ छैन।
विदेशबाट फर्किएका अनि स्थानीय बासिन्दाहरूलाई रोजगारीको सिलसिलामा चाहिँ नगरपालिकाले के कस्तो कार्यक्रमहरू अगाडि बढाएको छ?
हामीले वैदेशिक रोजगारीबाट फर्किएका युवा साथीहरूलाई पनि विभिन्न रोजगारीमा जोड्ने प्रयास गरेका छौँ र वैदेशिक रोजगारीमा रहेको परिवारलाई पनि विभिन्न साना साना कार्यक्रममा जोड्ने काम नगरपालिकाले गरेको छ। हामी कहाँ वैदेशिक रोजगारीसँग जोडिएको सामी परियोजना पनि हाम्रो पालिकामा लागू भएको छ। हामी सामीसँग पनि सहकार्य गरेर काम गरेका छौँ र धेरै साथीहरू विदेशमा सिकेको त्यो सिपलाई फेरि यहाँ पनि एकोमोडेट गरेर त्यो सिपलाई प्रयोग गरेर पनि काम गर्नुभएको छ। विभिन्न अहिले हामीले हामी कहाँ मोटरसाइकल मर्मतका वर्कसपहरू निर्माणमा चाहिँ हामीले ती साथीहरूलाई जोडेका छौँ। हामीले बाख्रा पालनमा जोडेका छौँ, बङ्गुर पालनमा जोडेका छौँ, अरू कृषिका काममा जोडेका छौँ, दुध उत्पादनसँग पनि हामीले जोडेका छौँ र हाम्रो पालिका दुधका उत्पादनका हिसाबले आत्मनिर्भर भएर धेरै ठुलो मात्रामा हामीले दुध निर्यात गर्ने अवस्थामा छौँ भने सँगसँगै मासु उत्पादन, खसी बोकाको मासुको उत्पादनमा पनि हामी एकदमै राम्रो अवस्थामा छौँ। ठुलो सङ्ख्यामा, ठुलो भोल्युममा हामी कहाँ मासु बाहिर निर्यात हुने, खसी बोका बाहिर निर्यात हुने खालको अवस्था पनि छ। अरू अरू धेरै सेक्टरमा हामी महकै उत्पादनमा पनि एउटा राम्रो पोजिसनमा हाम्रो नगरपालिका रहेको छ। यस्ता विभिन्न ढङ्गका कृषिका उत्पादनहरूसँग हामीले ती विदेशबाट फर्किएका युवाहरूलाई पनि जोड्ने त्यो प्रयास गरेका छौँ। विभिन्न तालिमहरू, त्यो क्षेत्रका विभिन्न उद्यमशील बन्ने तालिमहरू पनि हामी सञ्चालन गरेर उहाँहरूले सिक्नुभएको त्यो ज्ञानलाई पनि र उहाँको अनुभवलाई पनि प्रयोग गर्ने त्यो प्रयास नगरपालिकाले गरिरहेको छ।
अनि तपाईँले विभिन्न क्षेत्रमा हामीले जोड्ने प्रयास गऱ्यौँ भन्नुभयो, त्यसमा चाहिँ स्थानीय युवाहरूको, अन्य बासिन्दाहरूको उपस्थिति चाहिँ कस्तो छ?
उपस्थिति बिस्तारै बढ्दै गएको अवस्था छ। हिजो पहिले प्रारम्भिक चरणहरूमा एकदम मानिसहरूले भर्खरै प्रतिफल खोज्ने, भर्खरै जहाँ लाग्नुहुन्छ त्यहाँबाट मुनाफा खोज्ने खालको ट्रेन्ड थियो भने बिस्तारै अब हामी धैर्यवान पनि बन्नुपर्छ, अलि लामो मेहनत गर्नुपर्छ, त्यसबाट धेरै ठुलो लाभ हामीले प्राप्त गर्न सक्छौँ भन्ने एउटा मानसिकताको पनि बिस्तारै विकास हुन थालेको छ। अहिले बल्ल बिस्तारै बाहिर जाँदा पनि धेरै दुःख छ, धेरै मेहनत गर्दाखेरि पनि कमाइ कम हुन्छ भन्ने कुरा बुझ्न थाल्नु भएको छ। नत्र सबैको रहर त्यस्तो खालको थियो। जो मान्छे बाहिर गएर फर्किनु भएको छ नि, उहाँहरू हरेक नगरपालिका गतिविधिमा क्रियाशील हुनुहुन्छ। जस्तो यहीँ बसिराख्नु भएको साथीहरूले त्यो दुःख, मेहनत, कष्ट, पीडा भन्ने अलिक कम बुझेर पनि होला, उहाँहरूभन्दा बाहिरबाट फर्केको, वैदेशिक रोजगारीबाट फर्केका साथीहरू एकदमै काम गर्नुपर्छ भन्ने त्यो जाँगर, त्यो उत्साह बोकेर हरेक खालका कार्यक्रममा सहभागी हुनुभएको छ। त्यो उहाँहरूको उत्साहले हामीलाई पनि काम गर्नका निम्ति अझ एउटा मार्ग निर्देश पनि गरेको छ।
विदेशबाट फर्किएर त्यहीँ काम गर्ने, त्यहीँ लगनशील भएर आफ्नो समय खर्चिने युवाहरूको सङ्ख्या चाहिँ कतिको छ?
ठुलै मात्रामा त्यो सङ्ख्या छ। हामी कहाँ हाम्रो जस्तो पहाडी इलाका भएको कारणले गर्दा धेरै युवाहरू हिजोका दिनदेखि गल्फ कन्ट्रीहरूमा जानुभएको थियो। त्यस कारणले गर्दा उहाँहरू अहिले त अरू धेरै राम्रा कन्ट्रीहरूमा जाने ट्रेन्ड पनि बढेको छ। त्यो बढ्दा पनि गल्फबाट कन्ट्री अब फर्केका साथीहरू ठुलै सङ्ख्यामा, सयौँको सङ्ख्यामा साथीहरू विभिन्न खालको उद्यमशीलतामा, विभिन्न खालका काममा, विभिन्न खालका व्यवसायहरूमा लाग्नुभएको छ। तर त्यो अझ बढाउनु पर्नेछ। उहाँलाई अझ दिगो बनाउनका निम्ति पालिकाले पनि सपोर्ट गर्नुपर्छ र सिङ्गो समुदाय र समाजले पनि यहीँ फर्केर काम गर्ने मानिसहरूलाई सम्मान गर्ने वातावरण बनाउनु पर्नेछ। अहिले हामी हाम्रो समाज सिङ्गो देशभरि नै हेऱ्यौँ भने कोही मान्छे बाहिरबाट फर्केर आएर अथवा कसैले कोही नगर यहीँ केही गर्छु भन्यो भने यो कोही जान नसकेर यसले अरू सम्भावना नदेखेर यहाँ काम गर्न थालेको भन्ने जो मनोविज्ञान छ त्यो मनोविज्ञान हामीले हटाउनु पर्नेछ। यसले यहाँ काम गर्ने कुरा राम्रो कुरा हो। हाम्रै गाउँमा हाम्रै अर्गानिकतासँग, हाम्रै मौलिकतासँग रमाएर घर परिवारसँग सुख दुःख साटेर यहीँ काम गर्न खोजिरहेको छ, यसलाई सम्मान गर्नुपर्छ भन्ने ट्रेन्डको हामीले विकास गर्नुपर्नेछ। त्यसैको एउटा मानकका रूपमा, नमुनाका असल अभ्यासका रूपमा हामीले हामी कहाँ भएका माध्यमिक विद्यालयमा अध्ययन गर्ने विद्यार्थीका अभिभावकहरूमध्ये उत्कृष्ट उद्यमशील, उत्कृष्ट व्यावसायिक अभिभावकहरूलाई सम्मान गर्ने कार्यक्रम पनि हामी वार्षिक प्रोत्साहन गर्ने त्यो खालको कार्यक्रम, केही रकमसहित प्रोत्साहन गर्ने कार्यक्रम पनि हामीले जोडिराखेका छौँ अघिल्लो वर्षदेखि नै। त्यसले अझ उहाँहरूलाई यहीँ काम गर्नका निम्ति उत्प्रेरित गरेको छ भन्ने नगरपालिकाको बुझाइ छ।
हजुर, अनि खाडी मुलुकबाट चाहिँ युवाहरू फर्किने सङ्ख्या धेरै छ भन्नुभएको छ, अन्य मुलुक जाने युवाहरू चाहिँ फर्किँदैनन् र?
अहिलेसम्म हाम्रो ट्रेन्ड कस्तो देखिएको छ भने खाडी मुलुक बाहेक बाहिर गएका युवाहरू कम मात्रामा मात्रै फर्किनु भएको छ, थोरै मात्रामा मात्रै फर्केर गाउँमा केही काम गर्ने वातावरण बनेको छ। त्यस कारणले गर्दा ठुलो सङ्ख्यामा त्यहाँबाट फर्किएको अवस्था छ अहिले।
नगरपालिकाले नीति तथा कार्यक्रममा चाहिँ के कस्ता योजनाहरूलाई चाहिँ अगाडि बढाएको छ, प्राथमिकता दिएको छ?
हाम्रो नगरपालिकाको नीति तथा कार्यक्रमका मुख्य प्राथमिकता पहिलो स्वास्थ्य, दोस्रो शिक्षा, तेस्रो कृषि, चौथो पर्यटन र पाँचौँमा पूर्वाधारलाई राखेर हामीले यो खालको कार्यक्रमलाई अगाडि बढाउने प्रयास गरेका छौँ। र त्योभित्र पनि स्वास्थ्यमा हामीले नगर अस्पताल बनाउने, प्रविधि मैत्री उपचार सेवालाई व्यवस्थित गर्ने, नगर अस्पतालमा एडभान्स ल्याबदेखि लिएर आवश्यक डाक्टरको प्रबन्ध गर्ने र अरू जुन ठाउँका नागरिकहरूले सहज ढङ्गबाट सेवा प्राप्त गर्न सक्नुभएको छैन त्यहाँ तपाईँको सहरी स्वास्थ्य क्लिनिकहरू स्थापना गर्ने, त्यहाँ अरू विभिन्न खालका क्याम्पहरू, शिविरहरू राख्ने, यो खालको काम हामी स्वास्थ्यको क्षेत्रमा हामीले यो पाटोमा गरिराखेका छौँ भने शिक्षामा हामीले लिड स्कुलको कन्सेप्ट तयार गरेर अहिले नगरपालिकाको एउटा लिड स्कुल छ जहाँ हामी आवासीय रूपबाट पनि विद्यार्थीहरू बस्न पाउने गरी त्यसलाई एउटा सबै हिसाबको सिकाइको केन्द्रका रूपमा, नमुना विद्यालयका रूपमा हामी त्यो विद्यालयलाई अगाडि बढाइरहेका छौँ भने केही नगरपालिकाका महत्त्वपूर्ण भेगहरूमा हामीले नमुनाका रूपमा आवासीय विद्यालयहरू पनि सञ्चालन गर्ने। अहिले गाउँमा विद्यालय धेरै, विद्यार्थी सङ्ख्या कम भएको भएर शिक्षामा गुणस्तर कायम गर्नका निम्ति त्यो पाटोबाट हामी काम गरेका छौँ र विद्यालय मर्ज गर्ने, दरबन्दी मिलान गर्ने, शिक्षालाई गुणस्तरीय बनाउने पाटोमा पनि हामीले विभिन्न खालका कार्यक्रमलाई जोडेका छौँ त्यो पाटोमा। र अर्को कृषिको क्षेत्रमा सबभन्दा बढी हामी कृषि उत्पादनलाई नै हामीले एकदमै धेरै मान्यताका साथ चाहिँ हामीले त्यसलाई चाहिँ राखेका छौँ र त्यसमा अहिले कृषि एम्बुलेन्सको व्यवस्थापन पनि विभिन्न ठाउँमा नागरिकहरूले उत्पादन गरेका कृषि उत्पादनहरूलाई सहज ढङ्गबाट बजारसम्म पुर्याउनका निम्ति कृषि एम्बुलेन्सको व्यवस्थापन यही वर्षबाट गर्ने गरी बजेटको व्यवस्थापन भएर हामीले त्यो पाटोमा पनि काम गर्दैछौँ र कृषि क्षेत्रमा लागेका नागरिकहरूलाई, किसानहरूलाई उत्प्रेरित गर्नका निम्ति विभिन्न खालका प्रोत्साहन र अनुदानका कार्यक्रमहरू, त्यहाँ प्राविधिक सहयोगको कार्यक्रमदेखि लिएर विभिन्न कार्यक्रम नगरपालिकाले निरन्तर रूपबाट अगाडि बढाएको छ। र पर्यटकीय विकासका निम्ति पनि पर्यटकीय ठाउँहरूको पहिचान गर्ने, त्यसका पूर्वाधारहरू निर्माण गर्ने, त्यसका सूचना केन्द्र स्थापना गर्ने, यस्तो पाटोमा हामी धेरै काम गरेका छौँ। अन्य पूर्वाधार त हामीले सडक सञ्जाललाई लैजानु पर्ने नै छ, त्योसँग जोडिएका अरू सिँचाइदेखि, खानेपानीदेखि, बिजुली बत्तीको प्रबन्धदेखि सञ्चारको पाटोमा पनि हामी धेरै काम गरेका छौँ।
ज्यामिनी नगरपालिका, जैमिनी नगरपालिका, जैमिनी नगरपालिका चाहिँ पर्यटकीय हिसाबले पनि अलि सम्भावना बोकेको नगरपालिका हो नि, होइन?
एकदम। यो जैमिनी ऋषिले तपस्या गरेको, व्यासपुत्र जैमिनी ऋषिले तपस्या गरेको तपोभूमि हाम्रो पूर्वीय सभ्यतामा कालीगण्डकी नदीको नि आफ्नै छुट्टै खालको पहिचान र सभ्यता जोडिएको छ। त्यस कारणले गर्दा यो अध्ययनका हिसाबले एउटा धार्मिक क्षेत्रको, त्यसपछि गएर चाहिँ अरू विभिन्न ऐतिहासिकताको र दर्शनहरूको अध्ययन गर्न चाहनेहरूका निम्ति पनि एउटा अध्ययनको केन्द्र हो जैमिनी नगरपालिका। त्यस कारणले गर्दा त्योसँग जोडिएका अरू धेरै पर्यटकीय ठाउँहरू छन्, ऐतिहासिक सन्दर्भसँग, धार्मिक सन्दर्भसँग जोडिएको हाम्रो कला संस्कृति पनि त्यही ढङ्गको छ। बिना सालैजोको उद्गम स्थल मारुनीदेखि लिएर धेरै खालका चाहिँ कुराहरू हामीसँग जोडिएका छन्।
सांस्कृतिकदेखि लिएर
एकदमै सांस्कृतिकदेखि धार्मिक पर्यटनका हिसाबले यसलाई महत्त्वपूर्ण केन्द्रका रूपमा राख्न सकिन्छ। र अझ अहिले त लुम्बिनी र त मुक्तिनाथको एउटा सङ्गम स्थलका रूपमा जैमिनी नगरपालिका, जैमिनी धाम र त जैमिनी क्षेत्र रहेको छ। त्यस कारणले गर्दा भोलि सिङ्गो हिन्दुस्तानलाई मुक्तिनाथसँग जोड्ने कुरा र सिङ्गो तपाईँको चाहिँ लुम्बिनीसँग चिनियाहरूलाई जोड्ने कुरा पनि हाम्रो नगरपालिकासँग
यसलाई चाहिँ प्राथमिकतामा कसरी राख्नु भएको छ?
हामीले यसलाई मूल प्राथमिकतामा राखेर त्यो जैमिनी धाम जो कालीगण्डकी करिडोरमा पर्छ त्यसको हामीले डिपिआर गरेर त्यहाँ धेरै पूर्वाधारहरू पनि हामीले निर्माण गरिरहेका छौँ। हामीले त्यो जैमिनी धाम क्षेत्रसँग जोडिएर र हामीले हरेक मानिसहरूलाई त्यहाँ रोक्नका निम्ति अब त्यो क्षेत्रमा एउटा व्यावसायिक वातावरण बनाउने, त्यहाँ साथीहरूलाई लगानी गर्ने वातावरण बनाउने भनेर हामीले अघिल्लो वर्ष विज्ञ सम्मेलन गरेका थियौँ भने यो वर्ष जैमिनी नगरपालिकाले प्रथम लगानी सम्मेलन, जैमिनी नगरपालिकामा कुन कुन क्षेत्रमा लगानी गर्न उचित छ त्यो कुरा हामीले एउटा खाका नै निर्माण गरेर हामीले सबै क्षेत्रमा रहनुभएका, देश विदेशमा रहनुभएका दिदीबहिनी दाजुभाइहरूलाई लगानी गर्नका निम्ति अपिल गर्ने गरी लगानी सम्मेलनको पनि आयोजना गर्दैछौँ।
हजुर, नगरपालिकाको गौरवको योजनाहरू चाहिँ के के छन् सर?
हाम्रो नगरका गौरवका योजनाहरू त मैले अघिल्लो भनेको एउटा लिड स्कुल हाम्रो गौरवको योजनाका रूपमा रहेको छ र अहिले हामीले अर्को एउटा नयाँ अवधारणा छ, हामीले यन्त्रशाला, हामीले हामी कहाँ रहेको ब्याम्बो बाँसदेखि विभिन्न हाम्रो काष्ठजन्य चिजहरूबाट विभिन्न वस्तुहरू निर्माण गर्ने भनेर हामीले त्यो नवप्रवर्तनमा आधारित यन्त्रशाला निर्माण गर्ने कार्यक्रम नगरपालिकाले बनाएको छ। त्यो सँगसँगै एउटा बाँदर बगैँचा, हामी ठुलो बाँदर बगैँचाको अवधारणा निर्माण गरेर काम सुरु गरेका छौँ, जो किसानहरूको कृषि उत्पादनलाई पनि बाँदरले र वन्यजन्तुहरूले एकदमै बिगारिराखेको, किसानहरू त्यही कारणले पनि बसाइ सर्न समेत बाध्य भएको अवस्था छ। एउटा पाटोमा त्यसलाई हामीले किसानको उत्पादनलाई पनि संरक्षण गर्ने र आम मानिसहरूलाई एउटा पर्यटकीय हिसाबले पनि त्यो बाँदर बगैँचा हेर्नका निम्ति हाम्रो पुरानो गाउँ भन्ने असाध्यै सुन्दर ठुलो एरिया छ, त्यो ठाउँमा हामीले भव्य बाँदर बगैँचा निर्माण गर्ने त्यो खालको नगरको गौरवको योजनाको रूपमा हामीले त्यसलाई अगाडि बढाएका छौँ। अर्को एउटा महत्त्वपूर्ण राष्ट्रिय दलित सङ्ग्रहालय, हाम्रो पालिकामा पनि धेरै दलित समुदायका व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूको त्यो सिप, त्यो शिल्पी समुदायको पुरानो इतिहास छ, त्यो कला संस्कृति धेरै कुरा जोडिएको छ, त्यसलाई सम्वर्धन गर्ने, त्यसैका मार्फत पर्यटकलाई पनि आकर्षण गर्ने र त्यो समुदायलाई अझ त्यो पेसालाई, उहाँहरूको पेसालाई आधुनिकीकरण गर्ने गरी हामीले राष्ट्रिय दलित सङ्ग्रहालयको कन्सेप्ट पनि हाम्रो पालिकामा हामीले अगाडि बढाएका छौँ। यस्ता धेरै गौरवका योजनाहरू नगरपालिकाले जोडेर अगाडि बढाउने कोसिस गरिरहेको छ।
जैमिनी नगरपालिकाले सूचना प्रविधिको क्षेत्रमा चाहिँ के कस्ता कामहरू गरेका छन्? सूचना प्रविधिमा नगरपालिकाले प्राप्त गरेका उपलब्धिहरू चाहिँ के के हुन् त?
हामीले पहिलो कुरा त हामीले डिजिटल प्रोफाइल अपडेट गरेका छौँ नगरपालिकाको। अहिले हामीले सबै नागरिक बडापत्रहरू वडा तहदेखि लिएर हामीले हाम्रो वेबसाइटलाई एकदमै व्यवस्थित ढङ्गबाट राखेका छौँ र हामीले सबै तपाईँको सूचनासँगै जोडिन्छ, प्रविधिसँगै जोडिन्छ। हाम्रा सबै ठाउँमा तपाईँको अहिले नेटका मार्फत नै हामीले प्रविधिको प्रयोग गरेर काम गर्ने वातावरण बनाएका छौँ र हाम्रो सबै स्वास्थ्य संस्थाहरूमा हाम्रो डेली रेकर्डिङ र रिपोर्टिङ पुरै नेट सिस्टममा नै हामीले प्रविधिलाई नै प्रयोग गरेर हामीले गर्ने गरेका छौँ। त्यस कारणले गर्दाखेरि यो सूचना अरू सबै मिडियासँग सहकार्य गरेर काम गर्ने कुरा, मिडियासँग जैमिनी कार्यक्रमदेखि लिएर विभिन्न खालका कार्यक्रमहरू हामीले गरेका असल अभ्यासहरू, हामीले सुरु गरेका नयाँ खालका कामहरू आम नागरिकलाई बिचमा पनि पुगोस्, अरू पालिकाहरूले पनि त्यसलाई एउटा असल अभ्यासका रूपमा ग्रहण गर्न सकुन् भनेर हामीले सबै मिडियासँग साझेदार गर्ने खालका कार्यक्रमहरू पनि छन्, नागरिकसँग जोडिएका कार्यक्रमहरू पनि छन्। ती सबै कुरालाई हामीले आजको प्रविधिसँग, आजको सूचना युगसँग जोडेर त्यहाँका रेडियोहरू, जोडिएका टेलिभिजनहरूसँग हामी ती खालका कार्यक्रमहरू पनि निर्माण गरेर काम गरिरहेका छौँ।
हजुर, नगर क्षेत्रको शिक्षा र स्वास्थ्यमा चाहिँ आम नागरिकको पहुँच पुर्याउन के कस्तो कार्यक्रमहरू ल्याइएको छ नगरपालिकाबाट होइन, अनि अहिलेसम्म के के गरियो त?
अहिले मैले अगाडि पनि केही कुराहरू जोडेको छु। स्वास्थ्य क्षेत्रमा हामीले नगर अस्पताल निर्माणको चरणमा छौँ। हामीले डिपिआर पनि एप्रुभ भएर अब ठेक्का लाग्ने गरेको तयारी भएको छ। स्रोत सहमति अर्थ मन्त्रालयबाट अघिल्लो वर्ष प्राप्त नभएर रोकिएको थियो। अब यो वर्ष हामी त्यसलाई छिट्टै अगाडि बढाउँछौँ। हामीले प्रविधि मैत्री उपचार सेवा, हामीले त्यहाँ हामी एडभान्स ल्याबको व्यवस्थापन गरेका छौँ हाम्रो नगरपालिकाको अस्पतालमा र त्यहाँ मानिसहरूलाई सामान्य खालको परीक्षण त्यहाँ गरिसकेपछि हाम्रा विषय विज्ञहरूसँग, सम्बन्धित क्षेत्रका विज्ञहरूसँग भिडियो कलका मार्फत हामी त्यहीँबाट कुरा गराएर त्यसपछि उहाँलाई थप उपचार गर्नुपर्ने परे कहाँ जाने अथवा त्यो उहाँको अवस्था के हो सबै कुरा जानकारी हुने गरी हामी त्यो खालको प्रबन्ध पनि हामीले त्यो पाटोमा गरेका छौँ भने सँगसँगै हामीले हाम्रा सबै स्वास्थ्य संस्थाहरूलाई व्यवस्थित गर्ने, समयमै औषधि पुर्याउने, नागरिकहरूसँग जोडिएका अरू विभिन्न खालका विशेषज्ञ शिविरहरू विभिन्न हस्पिटलहरूसँग सहकार्य गरेर विशेषज्ञ शिविरहरू गर्ने यस्तो धेरै खालको काम पनि हामीले सँगै जोडेका छौँ। र अर्को एउटा महत्त्वपूर्ण काम चाहिँ हामीले हाम्रा सामुदायिक स्वास्थ्य स्वयंसेविकाहरू, महिला स्वयंसेविकाहरूलाई उहाँहरूको स्वास्थ्य बिमा निःशुल्क गरेर हामीले हरेक तपाईँको चाहिँ गर्भवती महिलाहरूलाई भेट्ने कार्यक्रमलाई नै अझ हाम्रो नर्सिङ स्टाफसहित हाम्रा स्वयंसेविकाहरूलाई परिचालन गरेका छौँ भने ओभरअल्ली हामी घर घरमा, हामी स्वास्थ्य क्षेत्रमा घर घरमा पुगेर नागरिकको स्वास्थ्य अवस्था के छ भनेर स्वास्थ्य कर्मीहरूले त्यहाँको रिपोर्ट लिने अनि त्यसको आधारमा हामीले त्यो क्षेत्रमा त्यही ढङ्गका क्याम्पहरू, त्यही ढङ्गका स्वास्थ्यका कार्यक्रमहरू, पोषणकादेखि अरू विभिन्न बालबालिकासँग जोडिएका पोषणसहितका विभिन्न कार्यक्रमहरू हामीले स्वास्थ्यको क्षेत्रमा त्यो ढङ्गबाट अगाडि बढाएका छौँ भने शिक्षाको क्षेत्रमा त हामीले बालबालिकाहरूको प्रतिभा पहिचान गर्ने खालका कार्यक्रमहरूदेखि लिएर पढाइ मेला, नगर स्तरीय पढाइ मेलादेखि अतिरिक्त विभिन्न खालका गतिविधिहरू हामीले जो एससी आउनुभन्दा अगाडि एससी दिने विद्यार्थीका निम्ति क्रास कोर्सदेखि लिएर यस्ता खालका धेरै मोटिभेसन कार्यक्रमहरू र अझ अहिले विशेष गरेर समाजमा र विद्यालय क्षेत्रमा आजको आम विद्यार्थी भाइ बहिनीहरूमा देखिएको समस्या एकदमै सानो सानो कुराबाट डिप्रेसन हुने, सानो सानो कुरामा निराशा हुने जो खालको अवस्था छ त्यसलाई हामीले निरुत्साहित गर्नका निम्ति, उहाँहरूलाई एकदम बाँच्नका निम्ति, केही गर्नका निम्ति, मेहनत गर्नका निम्ति उत्प्रेरित गर्ने गरी ती खालका उत्प्रेरणामूलक क्लासहरू, ती खालका कार्यक्रमहरू हामीले नगरपालिकाले जोड्ने प्रयास पनि गरेका छौँ।
हजुर, खासमा स्थानीय तहको महत्त्व र आवश्यकतालाई कसरी बुझ्नुहुन्छ तपाईँ?
अब हामीले अहिले भएका तीनटा सरकारको जो प्रबन्ध छ त्यो मध्ये जनतासँग दैनिक ठोक्किने, दैनिक जोडिने, जनताले स्थानीय सरकार छ भनेर अनुभूत गर्ने, जनताले देख्न, छुन र सुन्न सक्ने सरकार भनेको स्थानीय सरकार हो। त्यस कारणले गर्दा यसको महत्त्वको बारेमा हामीले व्याख्या गरिरहनु पर्दैन, किन आम नागरिकले स्थानीय सरकारको महत्त्व बुझेका छन्। किनभने हिजो अघिल्लो संस्करणमा पनि तपाईँ कोभिडको बेलामा स्थानीय सरकार हुन्थेन भने के अवस्था हुन्थ्यो होला। अहिले पनि हामी बर्खाको बिचमा छौँ, यति धेरै विपद, यति धेरै समस्याहरू आएका छन् वर्षासँग जोडिएर, तर त्यो स्थानीय सरकारले गर्ने रेस्पोन्स, स्थानीय सरकारको विपद प्रतिकारको तयारी, स्थानीय सरकारले गर्ने अन्य गतिविधिहरूले आज नागरिकहरू आश्वस्त भएर सरकार छ है भन्ने कुराको अनुभूत, सरकारको अनुभूत नै स्थानीय सरकारका मार्फत नागरिकहरूले गरेका छन्। त्यस कारणले गर्दा यसको आवश्यकता, यसको औचित्य त्यस हिसाबले नागरिककै बीचबाट पुष्टि हुन्छ भन्ने लाग्छ।
गाउँ गाउँमा सिंहदरबार भन्ने नारा नै थियो एकचोटि, होइन? त्यो चाहिँ अनुभूत गर्यो होला नि जनताले?
सम्पूर्ण ढङ्गबाट त गर्न सक्ने अवस्था हुँदैन होला, नागरिकका अझ धेरै अपेक्षाहरू थिए होला, तर हामीले त्यो अनुभूत गर्ने वातावरण बनाएका छौँ। म थोरै यसमा पनि के जोड्न चाहन्छु भने हामीले हाम्रो नगरपालिकाभित्रका सबै सामाजिक सुरक्षा प्राप्त गर्ने नागरिकहरूलाई घर घरमा, टोल टोलमा ब्याङ्कसँग सहकार्य गरेर हामीले सामाजिक सुरक्षा भत्ता वहीँ गाउँमा पुर्याउने गर्छौँ। हाम्रा हरेक योजना सम्झौताहरू वडा वडामा हामीले योजना सम्झौता गर्छौँ। ती योजना सम्झौता गर्ने उपभोक्ता समितिहरूका सबै खाता खोल्ने काम ब्याङ्कलाई सँगै लिएर गएर हामीले वडा तहमै गर्ने गर्छौँ। हरेक वडामा प्राविधिकहरूको व्यवस्था गरेर त्यहाँको कामलाई छिटो छरितो एकदमै राम्रो गुणस्तरीय बनाउनका निम्ति दैनिक रूपबाट हाम्रा प्राविधिक साथीहरूलाई त्यहीँ राखेर हामी काम गराइराखेका छौँ र हरेक खालका चाहिँ उहाँहरूका नागरिकका समस्याहरूलाई त्यहीँ छलफल गरेर हल गर्ने ती प्रयासहरू गरेका छौँ। त्यस कारणले यिनै ढङ्गबाट हामीले सबै चिज एकैचोटि गर्न नसकौँला, तर हामीले जे गरिरहेका छौँ त्यसले तपाईँको एउटा स्थानीय सरकारको अनुभूति सम्पूर्ण ढङ्गबाट सिंहदरबारको त अझै सबै अधिकार गएको छैन, यसका बारेमा छुट्टै बहस गर्न सकिएला, तर हामीसँग जे अधिकारहरू छ स्थानीय सरकारलाई सञ्चालन ऐनमा प्रबन्ध गरिएको, नेपालको संविधानको अनुसूची 8 मा जे व्यवस्था गरिएको छ त्यसलाई प्रयोग गर्ने सम्पूर्ण ढङ्गको कोसिस हामीले गरेका छौँ र सबै पालिकाले गर्नुपर्छ।
हजुर, खासमा स्थानीय तहमा निर्वाचित हुने जनप्रतिनिधि चाहिँ राजनीतिक दलको अथवा स्वतन्त्रबाट जुनबाट निर्वाचित हुनुहुन्छ नि, यो स्वतन्त्रबाट हुनुको फाइदा बेफाइदा र राजनीतिक दलबाट हुने फाइदा बेफाइदा के रहेछ खासमा?
अब यसलाई यस्तो हुन्छ, हामीले अनुशासित ढङ्गबाट विकास गर्नका निम्ति र विकासको लाभ लामो समयसम्म लिनका निम्ति एउटा किनभने दलसँग दृष्टिकोण हुन्छ। दलसँग भोलि 30 वर्षमा 20 वर्षमा मुलुकलाई कहाँ, समाजलाई कहाँ पुर्याउने, पालिकालाई कहाँ पुर्याउने भन्ने लामो दृष्टिकोण दलहरूले बोकेका छन्। दलको लामो सङ्घर्षको कथा पनि हुन्छ। त्यस कारणले गर्दा दलबाट आउँदा दिगो विकास हुन सक्छ, तर दलभन्दा बाहिरबाट आउँदाखेरि कसैको प्रेसर नहुने कुरा त एउटा ठाउँमा होला, तर तत्कालीन समस्याहरू हलाउन सक्लान्, तत्कालीन रूपमा चाहिँ तपाईँ केही काम गरेको गर्न सकिन्छ होला स्वतन्त्र रूपबाट नै, तर दीर्घकालीन असर पार्ने खालका कामहरू स्वतन्त्र ढङ्गबाट आउने ती खालको चाहिँ साथीहरूबाट गर्न निकै गाह्रो हुन्छ। किनभने दलबाट आउनु त भोलि उसको फेरि फ्युचर छ नि त, ऊ मात्रै होइन, त्यो दलबाट निर्वाचित जनप्रतिनिधिको मात्रै होइन नि त, उसको दलको भोलिको अवस्था के हुने, उसको दलको भोलिको पहिचान कस्तो हुने भन्ने कुरा त्यो आएका चाहिँ जनप्रतिनिधिहरूको काम, उनीहरूको क्रियाशीलता, उनीहरूको जिम्मेदारी बोध र उनीहरूको चाहिँ सबै ढङ्गको चाहिँ खटन पटनबाट स्थापित हुन्छ। त्यस कारणले गर्दाखेरि दलबाट आउँदा जस्तो फाइदा तपाईँको चाहिँ स्वतन्त्र ढङ्गबाट आउँदाखेरि हुँदैन भन्ने मेरो बुझाइ छ।
नागरिकलाई चाहिँ के फाइदा हुन्छ?
नागरिकलाई त दल त निरन्तर त्यहीँ रहिरहन्छ नि त। भोलि नागरिकले तपाईँको एउटा कोही जनप्रतिनिधिले तलमाथि गर्दाखेरि पनि उसँग जोडिएको दललाई नागरिकले समात्न सक्छन् नि त। तर स्वतन्त्र रूपबाट आएको मानिस त अहिले एकछिन स्वतन्त्र रूपमा 5 वर्ष त्यो कार्यकाल काम गर्न सक्ला, तर त्यसपछि त त्यो त्यहाँ जिम्मेदारी लिन, जिम्मेदारी वहन गर्ने अवस्था त हुँदैन, उसलाई समात्ने अरू कुनै आँखा कुनै ठाउँ हुँदैन। त्यस कारणले गर्दा दलबाट आएको मानिसलाई नागरिकले जति बेला सुकै समात्न सक्छन्, त्यो दललाई समात्न सक्छन्। दल पनि जवाबदेह हुनुपर्छ, किनभने उसको दलले पनि निर्वाचनको बेला घोषणापत्र, आफ्नो प्रतिबद्धता पत्र बोकेर जनतालाई हामीलाई मत हाल भनेर भनिराखेको हुन्छ नि त। त्यस कारणले गर्दा त्यो फाइदा हो भन्ने मेरो बुझाइ छ।
तर आम जनताले चाहिँ दलबाट आएका जनप्रतिनिधि भन्दा स्वतन्त्रबाट आएको जनप्रतिनिधिको काम रुचाएको देखिन्छ नि।
यो अहिले तत्कालीन मैले अघि नै भनिसकेँ यस विषयमा, किनभने तत्कालीन रूपबाट त्यस्तो लाग्छ, तर दीर्घकालीन रूपबाट होला कहीँ दलबाट आएका साथीहरूले पनि सही ढङ्गबाट काम गर्न सक्नुभएको छैन होला, कमी कमजोरीहरू छन् होला। स्वतन्त्र रूपबाट आएका साथीहरूले केहीले एकदम राम्रो गर्नुभएको छ होला, केहीले गर्न सक्नुभएको छैन होला, ती आफ्नो त्यसका आफ्नो ढङ्गको विवेचना हुन सक्छ। तर हामीले म एउटा कुरा फेरि पनि म के जोड्न चाहन्छु भने हामी हाम्रो अहिले हाम्रो डेमोक्रेसीको यति अधिकतम उपयोग गरेका छौँ हामीले अहिले सोसल मिडियादेखि विभिन्न ठाउँबाट। अहिले तपाईँको खास तथ्यमा आधारित भएर खास कसले कति काम गर्यो भनेर आज विश्लेषण भएको छैन, बाहिरी सतहमा विश्लेषण भएको छ। म तपाईँहरूका बिचमा दावाका साथ।
फेरि पनि भन्न चाहन्छु, हाम्रो नगरपालिकाले, जैमिन नगरपालिकाले अहिले पुँजीगत खर्च 75% भन्दा बढी गर्न सफल भएका छौँ। जुन सबभन्दा स्वतन्त्र साथीहरूले नेतृत्व गर्नुभएको ठाउँमा अघिल्लो वर्ष पनि हेरेका छौँ 31-32% पुँजीगत खर्च भएको छ, अहिले पनि 40% कट्न सकेको छैन। जब पुँजीगत खर्च हुन सक्दैन त्यहाँ नागरिकले के लाभ लिएका होलान्, त्यहाँ विकासको दिगो आधार कसरी तयार भएको होला? त्यस कारणले गर्दा मानिसहरूले बाहिर भन्न सक्छन्, तर के हो भने खास तथ्यमा हामीले विश्लेषण गऱ्यौँ भने त्यसो होइन। त्यो कुरा हामीले बुझाउनु पर्नेछ, नागरिकले बुझ्छन् बिस्तारै।
हजुर, भनेपछि यो स्वतन्त्रबाट काम गर्न आउनेलाई चाहिँ माथिबाट राजनीतिक दबाब हुँदैन, राम्रोसँग काम गर्न सक्छन्। दलबाट आउने जनप्रतिनिधिले चाहिँ दबाबको कारण, प्रभावको कारण कार्य सम्पादनमा प्रभाव पर्छ भन्ने पनि आरोप छ नि त।
यसको तिनवटा पक्ष हुन्छ। एउटा, केही दलबाट दबाब त हुन सक्छ, तर त्यो दलसँग माथिसम्म जोडिएका सरकारहरू, माथिका विभिन्न निकाय, अरू अरू विभिन्न खालका चाहिँ सङ्घ संस्थाहरूसँग समन्वय गरेर धेरै हामीले एक्लै विकास गर्न सक्दैनौँ। केही पालिकाहरूमा स्थानीय सरकारमा धेरै ठुलो स्रोत भएका स्थानीय तहहरूले त गर्न सक्नुहोला, तर आम स्थानीय तहको अवस्था उस्तै छ। त्यस कारणले गर्दा त्यो अरू क्षेत्रबाट ल्याउने बजेटलाई सहकार्य गर्नका निम्ति पनि दलकोबाट आउने प्रतिनिधिलाई जस्तो सजिलो स्वतन्त्र रूपबाट आउने साथीहरूलाई हुँदैन, पहिलो कुरा। र दोस्रो कुरा, नागरिकलाई क्रियाशील बनाउने कुरा, नागरिक त्यहाँ विकासमा सहभागी हुने कुरा पनि दलसँग जोडिएर जसरी मोटिभेट हुन्छन् त्यसै गरी स्वतन्त्र रूपबाट मोटिभेट निरन्तर हुन सक्दैन। केही समय मैले भने केही समय निरन्तर के अरे आउन सक्छ, तर लामो समय आउन सक्दैन। त्यस कारणले आम नागरिकको, आम जनताको सहभागिताका निम्ति पनि दलसँग जोडिएको जनप्रतिनिधिसँग सजिलो छ, माथिका बजेटहरू लिएर आउने कुराका निम्ति पनि त्यो कुरा सजिलो छ। र अनि अर्को जवाबदेही र जिम्मेदारीताको कुरा के हुन्छ भने तपाईँको दलसँग जोडिएको जनप्रतिनिधि प्रेसर हुँदाखेरि पनि तर उमा के हुन्छ भने मसँग सिङ्गो दल जोडिएको छ, दलको भविष्य जोडिएको छ, त्यो विचार र दर्शनको समेत तपाईँको चाहिँ भविष्य जोडिएको छ। त्यस कारणले गर्दा मैले केही गर्नुपर्छ भन्ने अझ थप जिम्मेदारी बोध हुन्छ भन्ने बुझाइ चाहिँ मेरो छ।
यो सँगै मैले एउटा कुरा जोड्न चाहेँ, काठमाडौँ महानगरपालिकाबाट स्वतन्त्रबाट निर्वाचित हुनुहुन्छ बालिन शाह, उहाँलाई चाहिँ आम जनताले रुचाइएको पाइन्छ नि त।
त्यो अहिले हामीले सोसल मिडियादेखि धेरै ठाउँमा त्यो देखेका छौँ। उहाँका केही राम्रा प्रयासहरू पनि भएका छन्, जे राम्रो प्रयास गर्ने कोसिस गर्नुभएको छ, सबैले साथ र समर्थन पनि दिनुपर्छ। तर काठमाडौँ महानगरपालिका नेपालको 200 वर्षदेखिको विकास यहीँ भइरहेको छ नि। यहाँ सामान्य सिस्टममा ल्याउन खोज्यो भने, सानो कुरा गर्यो भने यहाँ फेरि सचेत मानिसहरू, आजको सबै टेक्नोलोजी चलाउने साथीहरू, मानिसहरू यहीँ हुनुहुन्छ नि त। त्योभन्दा धेरै राम्रो गरेका देशभरिका कति पालिका छन्, त्यसको बारेमा सिङ्गो मिडिया, सिङ्गो सोसल मिडियामा जोडिएका साथीहरू त त्यहाँ जानुभएको छैन। त्योभन्दा म तपाईँहरूलाई म तुलना, उहाँले राम्रो गर्न खोज्नुभएको छ, त्यसलाई एकदमै साधुवाद छ जे राम्रो गर्न खोज्नुभएको छ। तर कतिपय कुराहरू तपाईँको अहिले पनि परिपक्वता साथ भएका छैनन्, कतिपय एकदमै सतहीमा कामहरू भएका छन्, त्यसले उहाँको निम्ति पनि, काठमाडौँ महानगरका निम्ति पनि राम्रो हुँदैन। हामी त्यही जोडिएको ललितपुर महानगरपालिका हेऱ्यौँ भने त्यहाँनिर धेरै राम्रो काम भएको छ नि त, धेरै असल अभ्यासहरू भएका छन् नि, तर त्यसको बारेमा धेरै ठुलो चिन्ता हुँदैन नि त। त्यो त्यत्तिको त्यस्तो परिपक्व नेतृत्व हुनुहुन्छ त्यहाँ चिरीबाबु महर्जन, उहाँले पनि धेरै राम्रो गर्नुभएको छ नि त। हामीले देखेका छौँ काठमाडौँ महानगरको बोर्डर क्रस गरेर ललितपुर जाँदा अर्कै अनुभूत गर्छौँ त। तर हामीले तपाईँको चाहिँ तपाईँको हाम्रो दृष्टिकोण कसरी निर्माण गर्ने, आम मान्छेले कसरी हेर्ने भन्ने कुरा हो। तर अहिले त्यो चाहिँ देखिन्छ। तर त्यो हुँदाखेरि उहाँले राम्रो गरेको कुरालाई स्वागत गर्नुपर्छ, समर्थन पनि गर्नुपर्छ। तर जसरी मान्छेले अहिले भाष्य निर्माण भएको छ, त्यस्तो भाष्य निर्माण भयो जस्तो तपाईँहरूले अनुभूत गर्नुभएको छ। हरेक क्षेत्रलाई हेरेर विश्लेषण गर्नुभयो भने जुन ढङ्गबाट अगाडि बढ्न पर्थ्यो त्यो ढङ्गबाट सिङ्गो देशका सबै पालिकालाई लिड गर्ने हो नि त काठमाडौँ महानगरपालिकाले, त्यसरी लिड गर्न त सकेको छैन नि त। उसले गरेका असल अभ्यासहरू सबैले हामीले काठमाडौँ महानगरले गरेको यो असल अभ्यास ग्रहण गर्न चाहन्छौँ भन्ने प्रतिस्पर्धा हुनुपर्ने हो नि त। त्यो ढङ्गको समन्वय, त्यो ढङ्गको सबै देशभरिका पालिकाहरूलाई उत्प्रेरित गर्न सक्ने काम त गरेको अवस्था त छैन। तर हामीले के देख्छौँ भने सोसल मिडियामा आएका केही स्ट्याटसहरू केही ठाउँमा भत्काइए, त्यसलाई फेरि व्यवस्थापन गर्ने कुरा त हामी अझै कम देखेका छौँ। भत्काउने कुराहरू भत्काउनु पर्ने होला, तर त्यसको व्यवस्थापन पनि समयमा गर्नुपर्ने अवस्था छ नि त। बिग्रिएको कुरा यो लामो समयदेखि शासन गरेका ठुला दललाई अरूलाई दोष लाउने, केही एक दुईटा राम्रो गरेको कुरा आफूले मात्रै गरेको भन्ने जुन ढङ्गको भाष्य निर्माण हुन खोजेको छ त्यसले चाहिँ राम्रो गर्दैन, त्यो चाहिँ सही होइन।
सङ्घ, प्रदेश र स्थानीय सरकारबीच समन्वय, सहकार्य, सह अस्तित्व चाहिँ छ कि छैन? यहाँको अनुभव के छ?
सह अस्तित्व हुनुपर्छ, संविधानले त्यही परिकल्पना गरेको छ। तर हामी व्यवहारिक रूपमा अहिले अभ्यास गर्दा जुन ढङ्गको सह अस्तित्व कायम हुनुपर्थ्यो त्यो कायम हुन सकेको छैन। अहिले पनि सङ्घले, प्रदेशले स्थानीय सरकारलाई हेर्ने दृष्टिकोण अझै पनि एकदमै केन्द्रीकृत मनोविज्ञानको छ। उहाँ माथिबाट दिएर अहिले पनि हामीसँग धेरै साधन स्रोत नभएको भएर माग्न आइरहनु पर्ने, सिंहदरबार धाइरहनु पर्ने, जसले पहुँच पुर्याउँछ उसले बजेट लैजाने, जसले पुर्याउन सक्दैन ऊ हेरेर बस्नुपर्ने। अझ त्योभन्दा पनि अझ पावरमा भएका पावरफुल मन्त्रीको जिल्ला क्षेत्रमा, पावरफुल मान्छेको जिल्ला र क्षेत्रमा मात्रै बजेट जाने, अरू जहाँ विकासको आवश्यकता हो, जसलाई प्राथमिकतामा राखेर काम गर्नु पर्थ्यो, जसलाई बजेट दिनु पर्थ्यो, त्यो ठाउँले बजेट र विकास नपाउने त्यो अवस्था छ। त्यस कारणले यो फेरिनुपर्छ। हामीले यो राज्यको पुनर्संरचना पनि गऱ्यौँ, हामीले केन्द्रीकृत शासन व्यवस्थाबाट यो सङ्घीय शासन व्यवस्थामा पनि मुलुकलाई लग्यौँ, तर अझ हाम्रो होल मनोविज्ञान, होल हाम्रो चाहिँ संस्कार चाहिँ बदलिएको छैन। अझै बदल्नका निम्ति कोसिस गर्नुपर्नेछ, सङ्घर्ष गर्नुपर्नेछ। हामी त्यही सङ्घर्षका बिचमा छौँ।
तपाईँ चाहिँ वर्तमान राजनीतिक अवस्थालाई चाहिँ कसरी मूल्याङ्कन गर्नुहुन्छ?
हामी अब यो हामी पटक पटक नेपालमा परिवर्तनहरू लिएर आएका छौँ, त्यसलाई संस्थागत गर्ने कुरामा हामी चुकेका छौँ र मुलुकले स्थिरता प्राप्त गर्न सकेको छैन। हामीले अहिले पछिल्लो पटक प्राप्त गरेको संविधान पनि यो सहमतिको साझा दस्तावेज हो। त्यो सहमतिको साझा दस्तावेज भएको कारणले गर्दाखेरि त्यो संविधानमा गरिएका प्रबन्धले हामी स्थिर सरकार बनाउने कुरा, आम नागरिकले अनुभूत गर्ने गरेको सरकारको पर्फर्मेन्स देखाउनका निम्ति अलि लामो तपाईँको अभ्यास गर्नुपर्छ। त्यो लामो अभ्यास गर्ने वातावरण बन्न सकेका छैन। यसमा संविधानमा पनि केही समस्याहरू छन्। त्यही समस्या संविधानका केही लुज पोइन्टहरूको कारणले आज यी ढङ्गका सरकार फेरबदलहरू, यो खालको अस्थिरता हामीले भोगिरहेको अवस्था छ। त्यस कारणले अब यो डेमोक्रेसीमा, यो प्रतिस्पर्धाको राजनीतिमा, संसदीय व्यवस्थामा यस्ता अभ्यासहरू त भइरहन्छन्, तर यसलाई अलिक परिपक्व बनाउनुपर्छ। हामी अब परिपक्व हुने दिशामै छौँ भन्ने लाग्छ, किनकि संसारका जो लोकतान्त्रिक देशहरू छन् तिनीहरू लामो अभ्यासपछि मात्रै उनीहरू सफल भएका छन्। त्यस कारणले गर्दा हामी त्यो अभ्यासकै चरणमा छौँ। अब हामी सफलतातर्फ, अब स्थिरतातर्फ, अब परिपक्व राजनीतितर्फ हामी जानुपर्छ। यो भित्र पनि केही विकृतिहरू छन्, विसङ्गतिहरू छन्, खराबीहरू छन्, त्यसलाई अन्त्य गरेर सही बाटोमा लैजाने प्रयास सबैले गर्नुपर्छ। अहिले देखिएको पछिल्लो समसामयिक राजनीतिले मानिसहरूमा दुईटा खालको अवस्था बनेको छ। एकातर्फ त ठुला दलहरू मिल्दा साँच्चीकै देशलाई बदल्न सक्छन्, अब देशमा केही हुन्छ, स्थिरता कायम हुन्छ, दिनदिनै सरकार परिवर्तन हुने कुराबाट अब मुलुकले मुक्ति पाउँछ भन्ने ढङ्गको एउटा त्यो खालको दृष्टिकोण पनि निर्माण भएको छ। अर्कोतर्फ कतै ठुला दलहरू मिल्दाखेरि अझ झन् बिग्रिने हो कि, अझ कतै निरङ्कुशता पनि मौलाउने हो कि भन्ने खालका संशयहरू पनि हाम्रा बिचमा छन्। तर हामीले दोस्रो कुरातर्फ भन्दा पहिलो कुरातर्फ आम जनतालाई आश्वस्त पार्ने गरी, आम जनतामा आशा जगाउने गरी काम गर्नुपर्छ। त्यसका निम्ति नै उहाँहरू दलहरू केन्द्रित हुनुहुन्छ भन्ने विश्वास छ।
तर जनताहरूले पत्याउलान् र अब जस्तो कि 2-3 महिना, 3 महिना, 5 महिना, 6 महिनामा सरकार परिवर्तन भइरहेको छ होइन, जसले गर्दा चाहिँ जनतामा एउटा नैराश्यता पैदा भएको छ कि सरकारले केही नै गर्न नसक्ने रहेछ, राजनीतिक अस्थिरता भइरहने रहेछ, यसले गर्दा देशमा कुनै पनि खालका विकासका गतिविधिहरू हुन सक्दैनन्, आर्थिक गतिविधि, आर्थिक विकासका कामहरू हुन सकेका छैनन्, अझ मन्दी छ देशमा, यसले गर्दा झनै अर्को ठुलो असर परेको छ। जनताहरू त एकदमै निराशमा छन् नि त सरकारको
एकदमै। अहिले यो हाम्रो मात्रै होइन, संसारभरि नै अहिले निराशा छ, आम मानिसहरूमा निराशा छ। आर्थिक सङ्कट आज संसारका धेरै देशहरूमा हामी देखिराखेका छौँ। हामी अझ हाम्रो चाहिँ अर्थतन्त्र कमजोर भएको कारणले हामीका धेरै सङ्कटहरू, धेरै समस्याहरू हाम्रा बिचमा हुन्छन्। त्यस कारणले गर्दाखेरि हामीले त्यसमा आशा जगाउने, त्यसलाई केही न केही बचाउनका निम्ति काम गर्नुपर्ने अवस्था छ। जसरी सरकार बदलिने जुन खालको अस्थिरता छ त्यसलाई आशा जगाउन सक्दैन। अब यो अन्तिम अवसर हो जस्तो लाग्छ मलाई। महत्त्वपूर्ण दलहरूले मुलुकको नेतृत्व लिँदाखेरि दुईटा महत्त्वपूर्ण दलहरू सँगै भएर सरकार चलाउँदाखेरि अब एकपटक फेरि जसरी दलहरू, ठुला दलहरू एक ठाउँमा भएर नेपालका ठुला ठुला परिवर्तनको नेतृत्व गर्नुभएको छ, जनतामा आशा जगाएर जनतालाई एकसँगै लिएर हिँड्न सक्नुभएको छ, त्यस्तै गरी यो पटक अब आर्थिक समृद्धिका निम्ति, अब यो अर्थतन्त्रको सङ्कटबाट मुलुकलाई जोगाउनका निम्ति र मुलुकमा देखिएका राजनीतिक विकृतिहरू, सामाजिक विकृतिहरू, कुशासनदेखि लिएर यी सबै खालका गलत खालका क्रियाकलापलाई रोक्नका निम्ति त्यो साझा प्रयत्न हुनेछ र आम जनतामा आशा जाग्नेछ भन्ने हामीले त्यो खालको अपेक्षा गरेका छौँ। त्यो ढङ्गबाटै अगाडि बढ्नुपर्छ, नत्र दलहरूको फेरि अर्को के हुन्छ, हामी त आवधिक निर्वाचन को प्रणालीले स्थापित गरेका छौँ नि त, जसले राम्रो गर्न सक्दैन, जनतामा आशा देखाउन सक्दैन, जनतालाई आश्वस्त पार्न सक्दैन, आजका समस्याहरू सही ढङ्गबाट हल गर्न सक्दैन, उसलाई त जनताले फेरि आउने निर्वाचनमा आफ्नो मताधिकारका मार्फत कसलाई स्वीकृत गर्नुपर्ने, कसलाई अस्वीकृत गर्नुपर्ने त्यो जनताको हातमै छ नि त। त्यो भएर जनता पनि सचेत हुनुपर्छ। हामी नागरिक पनि एकदम भावनात्मक मात्रै हुनु हुँदैन, अलि हामी गहिराइका साथ विश्लेषण गरेर हाम्रा धारणा राख्ने र हाम्रो ऐमत राख्ने त्यो वातावरण बनाउनुपर्छ। हामी
नेकपा एमाले र कङ्ग्रेस लगायत अन्य दलहरूको राष्ट्रिय सहमतिमा सरकार सञ्चालन भइरहेको छ, हुँदैछ होइन, यसले चाहिँ देशलाई मुक्ति दिन्छ त? आधार के छन्?
यसको आशा गरौँ। यसको आधारको विषयमा त केही यो बिचका सम्झौताहरू, यो बिचमा भएका विश्लेषणहरूका लागि नै छोडिदिउँ, त्यसमा धेरै भित्र पस्नुपर्छ भन्ने लाग्दैन। मैले अगाडि पनि जोडिहालेँ, दुईटा ठुला दलले सरकारसँगै चलाउँदाखेरि दुईटा ठुला ठुला दलले चाहँदा त्यो दलको मूल नेतृत्वमा इच्छा शक्ति हुँदाखेरि धेरै कुरा हुन सक्छ, मुलुकका धेरै सङ्कटहरू पार लाग्न सक्छन्। सबै समस्या त एकैचोटि छुमन्त्र कि जादु त गर्न सक्ने अवस्था छैन। हाम्रो जे अवस्था छ त्योबाट अलिकति सुधार गर्ने बाटोमा लैजान सकिन्छ भन्ने लाग्छ।
भ्रष्टाचारको फाइल खोल्न लाग्दाखेरि चाहिँ सरकार ढल्यो भन्ने आरोप लागेको छ नि।
यो अहिले त्यो खालको चाहिँ एउटा भाष्य निर्माण हुन खोजेको छ। त्यो त कसैले कसैलाई रोकेको अवस्था पनि छैन। त्यो फेरि फाइल खोल्ने भनेको 2 घन्टामा खोल्ने विषय पनि होइन होला। त्यस कारणले गर्दा यी अहिले बनाइएका सरकारबाट बाहिरिनु पर्दाखेरिका पीडा मात्रै हुन् र जुन दललाई त्यो जुन जुन ढङ्गको भाष्य निर्माण भएको छ, जुन दललाई मुलुकको सरकार चलाउने हैसियत नै नेपाली जनताले दिएका थिएनन्, ती दलहरू तछाड मछाड गरेर दौडिएर सरकारमै जानुपर्ने त्यो ढङ्गको प्रवृत्ति आफैले बोक्ने, त्यसपछि गएर त्यो त्यहाँ गइसकेपछि त गर्नुपर्ने काम त त्यही होला नि त। जति टाइम सरकारमा पनि त्यो बेला त फर्स्टमै फाइल खोलिदिए भइहाल्यो नि त, किन बेकारमा तपाईँको चाहिँ अरू हल्ला गर्नु पर्यो? र अर्को कुरा के भने असल प्रतिपक्ष, रचनात्मक प्रतिपक्ष भयो भने त सरकारलाई फाइल खोल्न त बाध्य पार्न सकिन्छ नि त। सरकारमा रहँदा भन्दा प्रतिपक्षबाटमा रहँदाखेरि झन् सजिलो हुन्छ, झन् जनतालाई सुसूचित गरेर यो चिज हामीले उठाएका थियौँ, यो भएन भनेर आम जनताका बिचमा त्यही ढङ्गको जनमत निर्माण गर्न सकिन्छ नि त। झन् ठुलो अवसर छ नि त उहाँ फाइल खोल्न खोज्ने साथीहरूका निम्ति झन् ठुलो अवसर छ। उहाँहरूले अहिले फाइल खोल्न लाग्दा सरकार गयो भने किन रोदन गर्नु पर्यो? 3 वर्षपछि फेरि निर्वाचन हुन्छ। हामीले फाइल खोल्न थालेका थियौँ, हामीले यस्तो यस्तो राम्रो कुरा गर्न खोजेका थियौँ, यिनले दिएनन् भनेर जनतालाई बुझायो भयो नि त। अनि अर्को पटक जनताले उहाँहरूलाई पुरै तुइत्याइदिनुहुन्छ, उहाँहरूले सरकार चलाउने अनि के के गर्नुपर्छ गर्न सकिहालिन्छ नि। यो त डेमोक्रेसीमा त हामी धेरै आत्तिरहनु पर्ने, कसैले एकैछिन सत्ता गुम्दा बित्तिकै साह्रै चिटचाट गर्नुपर्ने त हुँदैन जस्तो लाग्छ।
खासमा राजनैतिक अस्थिरता आउनुको मुख्य कारण चाहिँ के हो नेपालमा?
यसको त मुख्य कारण अहिले त हाम्रो पछिल्लो समय त हामीले कहिले कसलाई कहिले कसलाई दोष दिने गर्छौँ। अहिले अस्थिरताको दोष हामीले सबैले मिलेर बनाएको संविधानलाई दिइरहेका छौँ। सबभन्दा पहिलो कुरा त हाम्रो संविधानसँगै जोडिएको यो निर्वाचन प्रणाली जुन अपनाएका छौँ, यसमा केही न केही सुधारको आवश्यकता छ। हाम्रो यो निर्वाचन प्रणालीको कारणले पनि राजनीतिक अस्थिरताका लागि निम्ति एउटा प्रश्रय दिएको अवस्था छ, एउटा पाटो। दोस्रो कुरा, हामी स्थिरतातर्फ जाने हो भने हामीले यस्तो यति धेरै पसलहरू, दलका पसलहरू खोल्ने कुरालाई बन्द गर्नुपर्छ, थ्रेसोल्डलाई बढाउनुपर्छ। जो संविधान निर्माण गर्ने चरणमा अलिकति अलि धेरै प्रतिशत राख्नुपर्छ भन्ने थियो, त्यही आधारमा हामीले थ्रेसोल्डलाई अलिकति व्यवस्थित गऱ्यौँ भने त्यसबाट स्थिरताको एउटा बाटो हामीले समात्न सक्छौँ। र आम नागरिक पनि अब सचेत भएर यसरी अस्थिर हुने खालको जनमत तपाईँको चाहिँ मत दिने काम पनि अब हामीले गर्नु हुँदैन। अब नागरिक सबै विवेकशील भइसकेका छौँ नि त। त्यस कारणले गर्दाखेरि हामी आम नागरिक अब यो ढङ्गको वातावरण बन्न नदिनका निम्ति नागरिक पनि थप सचेत हुनुपर्छ। तर दलहरूले मूलभूत रूपबाट गम्भीर ढङ्गबाट समीक्षा र छलफल गरेर हामीले यो केही समय यो संविधानको अभ्यास गरेका छौँ, यसका कमजोर पक्षहरूलाई हामीले सुधारेर परिमार्जन गरेर यसको निर्वाचन प्रणालीमा पनि केही कुरा सुधार गर्नुपर्ने अवस्था छ। थ्रेसहोल्डदेखि लिएर विभिन्न विषयहरू जो छन् त्यसमा अलिकति गम्भीरताका साथ लिएर त्यसलाई सुधार्यौँ भने अस्थिरताबाट मुलुकले मुक्ति पाउन सक्छ।
मुख्य कुरा निर्वाचन प्रणालीमै खोट देखिन्छ।
अहिले हामी त्यहीँनिर हामी त्यही पुगेका छौँ।
हजुर, कुन कुरा निर्वाचन प्रणालीको खासमा
अब मिश्रित निर्वाचन प्रणाली जो छ, हामीले जो प्रत्यक्ष निर्वाचित भएर आउने हामी चाहिँ तपाईँको सङ्घीय संसदमा, त्यसपछि गएर चाहिँ समानुपातिकबाट आउने जो खालको प्रबन्ध गरेका छौँ नि, यो मोडेलबाट आउँदाखेरि यो मोडेलबाट त कसैको पनि बहुमत पुग्न सक्दैन। सङ्घीय संसद प्रत्यक्ष भयो भने मात्रै एउटा पार्टीले बहुमत लिएर आउने अवस्था हुन्छ। हामीले उपल्लो सदन राष्ट्रिय सभालाई बरु समानुपातिक समावेशिताको एउटा प्रतीकका रूपमा त्यसलाई थप व्यवस्थित गरेर लिएर जान सक्छौँ। सबै क्षेत्र वर्ग समुदायलाई हामी त्यहाँ जोड्ने गरी सङ्घीय संसदमा त प्रत्यक्ष रूपबाट आउने भयो भने मात्रै स्थिर बन्न सक्छ। नभए यो जुन प्रणाली अपनाएका छौँ यहाँबाट त्यो खालको चाहिँ हामीले स्थिरताको परिकल्पना गर्न सक्दैनौँ।
प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको प्रणाली ल्याइयो भने पनि केही स्थिरता आउँछ?
त्यसले पनि एउटा स्थिरताको बाटोमा लिएर जान सक्छ, तर त्यसमा पनि हाम्रा
यसको लागि पनि त धेरैचोटि सरकार ढलेको छ नि त, यिनै कारणहरूले गर्दा पनि।
त्यो भएर हामीले यो गएको संविधानमा, हाम्रो अहिलेको संविधानमा हामीले केही प्रबन्ध त गरेका थियौँ नि त। विश्वासको के अरे मत, के अरे तपाईँको चाहिँ अविश्वासको प्रस्ताव 2 वर्षसम्म लैजान नपाउने, त्यो विश्वासको मत फिर्ता लिन पाउने व्यवस्था त छ, अविश्वासको प्रस्ताव लैजान नपाउने विभिन्न प्रबन्धहरू त हामीले यो बिचमा पनि गरेका थियौँ होला सुधार गर्नका निम्ति। तर पनि त्यो जनमत त्यस्तै खालको निर्माण भयो। त्यसपछि यो बिचमा अरू खालका बाटाहरू संविधानका केही लुज पोइन्टहरूलाई खोजेर हामीले यो बिचमा सरकार फेरबदल गर्ने कामतर्फ हामी लाग्यौँ। त्यस कारणले गर्दाखेरि मूल रूपबाट त अब यो हाम्रो शासकीय प्रणाली स्वरूप कस्तो हुने भन्ने कुरा जो तपाईँले उठाउनु भएको छ, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुने भयो भने त स्थिरताको बाटोमा त जान्छ। तर हामी जस्तो यो एउटा डेमोक्रेसीको अझ अभ्यास गर्दै गरेको ठाउँमा अहिले प्रारम्भिक अभ्यास मात्रै गरिराखेका छौँ नि त, हामी एकदमै दिगो अभ्यास गर्न सकेका छैनौँ, परिपक्व भइसकेका छैनौँ नि त। त्यस कारणले गर्दाखेरि फेरि कतै यसै बिचबाट निरङ्कुशता जन्मिने हो कि अर्को सङ्कट मुलुकले बेहोर्नु पर्ने हो कि भन्ने त्यो संशय पनि सँगै छ। त्यही कारणले हामीले यो मोडेल अपनाएको हो नि त।
त्यस कारणले भोलि सबैका बिचमा एउटा साझा दृष्टिकोण निर्माण भयो, नागरिकमा पनि त्यही खालको चेतनाको स्तरको विकास भयो, अनि हामी सबैले एउटा लोकतान्त्रिक अभ्यास, लोकतान्त्रिक संस्कृतिको निर्माण गर्ने कुरामा प्रतिबद्ध भयो भने हामी प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको मोडेलमा जाँदाखेरि पनि फरक पर्दैन भन्ने लाग्छ।
तर तत्कालको लागि सम्भावना, जसको यो प्रणालीमा जानको लागि सम्भावना त छैन हैन?
अब त्यो संविधान संशोधन गर्नुपर्ने विषय छ। अब संविधान संशोधनको विषय सजिलो छैन, निकै अप्ठ्यारो र कठिन विषय छ। हिजो धेरै ठुलो प्रयासबाट पहिलो संविधान सभाले संविधान निर्माण गर्न नसकेर हामी दोस्रो निर्वाचनबाट गरेको त्यो संसारभरिको दुर्लभ अभ्यास हो नि त्यो। त्यस कारणले गर्दा हामीले फेरि हामीले गर्ने संविधान एउटा तपाईँको असल मनसायका साथ संविधान संशोधन गर्न खोज्दाखेरि पनि कतिपय खराब चिजहरूले घर गरेर निकै समस्याहरू फेरि एउटा बाटोमा हिँडेको मुलुकमा अरू तनावहरू, अरू द्वन्द्वहरू सिर्जित पनि हुन सक्छन् नि त। त्यस कारणले सबैलाई सँगै लिएर हामीले संविधान संशोधन गर्नुपर्छ।
ठिक छ। तपाईँ न्यायिक समितिको संयोजक पनि हुनुहुन्छ होइन? कस्ता खालका मुद्दाहरू बढी आउँछन् अनि तिनीहरूलाई चाहिँ कसरी समाधान गरिरहनु भएको छ?
अहिले विशेष गरेर स्थानीय सरकारमा न्यायिक समितिसँग जोडिएर अलिक घरयासी प्रकृतिका मुद्दाहरू, त्यसपछि गएर आर्थिक कारोबार लेनदेनसँग जोडिएका मुद्दाहरू नि अलि बढी आउने खालको चाहिँ अवस्था छ। पहिला पहिला अलि साँझ सिमानाका अरू अरू खालका चाहिँ कुलो पहिरीका यस्ता समस्याहरू आउने गर्थे भने अहिले त्यो खालको अलि अलि बढी हाम्रो समाजमा ती खालका मुद्दाहरू आउने गर्छन्। हामीलाई अधिकांश मुद्दाहरूलाई हामीले मेलमिलापका मार्फत हाम्रो नगरपालिकामा, हामी नगरपालिकामा न्यायिक समिति क्रियाशील छ। हाम्रा 10वटै वडामा मेलमिलाप केन्द्रहरू स्थापना भएका छन्, मेलमिलापकर्ताहरू हुनुहुन्छ, उहाँहरूलाई हामीले तालिमहरू पनि दिएका छौँ। वर्षमा फेरि हामीले त्यसलाई रिफ्रेस को तालिम पनि हामी दिन्छौँ। त्यसपछि उहाँहरू क्रियाशील भएर मेलमिलापका मार्फत नै हामीले टुङ्ग्याउने प्रयास गरेका छौँ र हामीले हाम्रा असल अभ्यासहरूलाई अरू अरू साथीहरूसँग पनि पुर्याउनुपर्छ भनेर यो पटक हाम्रो जैमिनी नगरपालिकाले प्रथम न्यायिक समितिको बागलुङ जिल्ला स्तरीय सम्मेलन पनि हामीले सम्पन्न गरेका छौँ। अरूले कसरी गर्नुभएको छ, हामीले अब थप कसरी गर्ने, सबैका बिचमा एउटा एकरूपता लिएर आउने वातावरण पनि हामीले बनाउनु पर्नेछ। त्यो ढङ्गबाट न्यायिक समितिलाई अझै प्रभावकारी ढङ्गबाट अगाडि बढाउने प्रयास हामीले गरेका छौँ।
नगरपालिकाको कार्यप्रतिहरू जनता कतिको सन्तुष्ट छन्?
जनताका बिचमा हामीले यो वर्ष पनि सार्वजनिक सुनवाई कार्यक्रमहरू गऱ्यौँ। त्यो बेला पत्रकार साथीहरू नै गएर लिएर आएको तलको तथ्याङ्क, त्यो रिपोर्टका आधारमा नगरभित्रै बसिराख्नु भएको, नगरभित्रै नगरपालिकाका गतिविधिहरूलाई निहालिराख्नु भएको आम नागरिकहरू अलिक खुसी नै हुनुहुन्छ। तर अलि नगरका गतिविधिहरूलाई राम्रोसँग ननिहालेर अलिक टाढाबाट हेर्ने साथीहरूका अलि पीडा के अरे गुनासाहरू पनि हामी देख्छौँ। तर चाहिँ तपाईँको नगरभित्र नागरिकहरू खुसी नै हुनुभएको हामीले त्यो खालको अनुभूत गरेका छौँ। किनभने हाम्रो हरेक कार्यक्रम नागरिकसँगै जोडिएर नागरिककै हितका निम्ति, त्यो नगरकै विकासका निम्ति केन्द्रित छन्, लक्षित छन्।
तपाईँको योजना सपनाहरू धेरै छन् होलान् होइन? आगामी कार्यकालमा चाहिँ सबै पक्षले समेटेर, सबै पक्षलाई समेटेर कसरी अगाडि बढ्नुहुन्छ त?
मैले अगाडि पनि जोडेको छु। पहिलो कुरा त हामीले प्रथम आवधिक योजना निर्माण गरेका छौँ। अबको 5 वर्षमा कसरी काम गर्ने त्यसको प्राथमिकता तय भएको छ नगरपालिकाको। त्यसका निम्ति हामीले पटक पटक त्यो आवधिक योजना निर्माण गर्ने कुरा होस् कि त्यहाँको चाहिँ तपाईँको हाम्रो दीर्घकालीन योजना तय गर्ने कुरा हुन् कि अरू महत्त्वपूर्ण नगरपालिकाका गौरवका योजनाका निम्ति हामी नगरभित्र रहेका सबै खालका राजनीतिक दलका साथीहरू, त्यहाँका सङ्घ संस्थाहरू, नगरसँग जोडिएका विज्ञ व्यक्तित्वहरू, बाहिरका विज्ञहरू समेत ल्याएर कहिले विज्ञ सम्मेलनदेखि अरू धेरै अन्तर्संवाद र अन्तर्क्रिया कार्यक्रमहरू गरेर हामीले सबैको साझा दृष्टिकोणका आधारमा भोलि जो नगरपालिकामा आउँदाखेरि पनि एउटा नगरपालिकाले समातेको एउटा सिस्टमभित्र, एउटा बाटोभित्र हिँड्ने एउटा वातावरण बनाउनुपर्छ भनेर हामी त्यो ढङ्गबाट हामीले काम गरेका छौँ। सपनाहरू त धेरै छन्, तर हामीले न्यूनतम अहिले हाम्रो मूल कुरा भनेको के छ भने न्यूनतम नगरपालिका रहिरहनका निम्ति चाहिने आधारभूत कामहरू, आधारभूत विकासका पूर्वाधारहरू हामीले निर्माण गर्न चाहन्छौँ। त्यसमा अझै अहिले हामी कहाँ केन्द्रित छौँ भने हामी पूर्वाधारको विकास मात्रै नभएर हामी मानवीय विकासतर्फ, सामाजिक विकासतर्फ हामी केन्द्रित हुन चाहन्छौँ। राम्रो बाटो बनेको छ, राम्रो भवन बनेको छ, राम्रा संरचना बनेका छन्, तर त्यो प्रयोग गर्ने मानिसको अवस्था के छ त? त्यो प्रयोग गर्न सक्ने अवस्था छ कि छैन? त्यो प्रयोग गर्नका निम्ति मानिसहरूसँग आय आर्जनको अवस्था के छ? त्यो कुरालाई हामीले मध्यनजर गरेर हामीले रोजगारी र आयोजनसँगै केन्द्रित गरेर हाम्रा हरेक खालका कार्यक्रमहरू त्यहाँ लगेका छौँ। त्योमा नि विशेष गरेर अहिले तिनवटा क्षेत्रमा युवाहरूसँग जोडेर, त्यसपछि गएर आम महिला दिदीबहिनीहरूसँग जोडेर र दलित समुदायसँग जोडेर हाम्रा कार्यक्रमहरूलाई केन्द्रित गर्ने, माथिबाट लगेका कार्यक्रम पनि हाम्रा कार्यक्रमहरूलाई पनि त्यहाँनिर केन्द्रित गर्ने त्यो खालको प्रयास नगरपालिकाले गरेको छ।
हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ र अन्त्यमा जैमिनी नगरवासीलाई के भन्न चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ?
म जैमिनी नगरवासी जो नगरपालिकाभित्र हुनुहुन्छ, बाहिर विभिन्न देश विदेशमा रहनुभएको छ, उहाँहरू सबैलाई नगरपालिकाको समग्र विकासका निम्ति हातेमालो गर्नका निम्ति म अपिल गर्न चाहन्छु। हामीले यो वर्ष विज्ञ के अरे लगानी सम्मेलन पनि गर्दैछौँ, जो देश विदेशमा अब सिप पुँजी ज्ञान चाहिँ हासिल गर्नुभएको छ, त्यसलाई हाम्रै नगरपालिकामा आएर प्रयोग गर्नका निम्ति सबैलाई विशेष आग्रह पनि गर्न चाहन्छु।
हस्, समयको लागि धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, स्टार टाइम्सको आजको लागि समय सकिएको छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।